हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आज फेरि पनि बिहानै एका बिहानै म मेरो ड्युटीबाट सुरु गरेँ भिडियो। साथीहरू के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र तपाईँहरूको पनि नयाँ च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, अनि तपाईँहरूलाई पनि म सब्सक्राइब गरेर कमेन्ट सहितको सपोर्ट गर्नेछु, निरन्तर सहयोग गर्नेछु भन्दै आजको भिडियो साथीहरू सुरु गरेँ यहाँबाट। र आजको बिहानको मौसम चाहिँ एकदम चिसो चिसो छ। चिसो मौसम भएको कारणले गर्दाखेरि अलिकति कान छोपेर तातो भएर भिडियो सुरु गरेँ साथीहरू है। यहाँको मौसम एकदम आज धरानको चाहिँ एकदम चिसो छ। तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर चिसो भएको चाहिँ थुप्रै दिन भयो र यस्तै चिसो भएको कारणले गर्दाखेरि मान्छे पनि त्यति साह्रो आउँदैन, अहिले मन्दी लागिरहेछ साथीहरू है। तपाईँहरूकोतिर के कस्तो छ कमेन्टमा लेख्नु होला भन्दै भिडियो चाहिँ मैले सुरु गरेँ है त। हाम्रो प्यासेन्जर जति घर घरमा आएर गाडीले यसरी उठाएर लगिदिन्छ, गाउँ गाउँमा आएर। हामी चाहिँ अनि चोकमा बसेर ढुकेको ढुकै हुन्छ। यति भए पनि हामीलाई एउटा गाडीलाई बोनी गर्ने असर हुन्थ्यो, त्यो पनि सबै आएर उठाएर लगिदिन्छ घर घरमा आएर। ल साथीहरू, यी मौसम हाम्रोतिरको एकदम आछुछुछुछु छ है। अनि तपाईँहरूकोतिर पनि होला सायद, किनकि यो अहिले मौसमै अहिले आछुछुछुको हो, त्यही भएर पनि तपाईँहरूकोतिर पनि चिसै होला अब मेरो अनुमान। अनि तपाईँहरूको गाउँठाउँतिरको चिसो के कति साह्रो छ। हाम्रोतिर चाहिँ एकदम बाहिर जाडो नभए पनि भित्र एकदम थर्र काम्ने खालको जाडो हुन्छ। त्यही भएर अलि न्यानो लुगा लगाएर बस्नुपर्ने अवस्था छ। हिजो र अस्तिको दिन त दिन पनि अलिकति उज्यालो उज्यालो भए जस्तो थियो, घाम घाम लागे जस्तो थियो। आज त घाम पनि लाग्दैन साथीहरू, पुरै छाइराखेको छ है बादलले। ल साथीहरू हेर्दै गर्नु होला है त। तपाईँले कछुवा लानुभयो अरे त हौ? हो।
होइन, कच्चा चाहिँ पानीमा छोडिदिनु भनेको उहाँ लाएर छोडिदिनु उहाँ।
कहाँ? कसले लगो?
कसले
लगेको छैन अरे त हौ, अनि छैन अरे। ए त्यहाँ बाहिर आउनु, छैन अरे, छैन अरे लगेको।
आशिका दाइ, मेरो कछुवा खुरुक्क ल्याउनु है, दाँत ननिकाल्नु, मेरो कछुवा खोज्दा खोज्दा।
कच्चा छ चाहिँ अब हेर्नु काम त धुनु त्यस्तो हुन्छ ल।
अनि काटेर
हो, म मासु लिन गएको, तपाईँहरू कछुवा हेर्दै थियो होइन?
अँ, म त हिँडेको नि, हिँडेको म हिँडेको हिँडेको कच्चा लगेको नि।
हो, हिँडेको छैन, हिँडेको छैन, पछि हिँडेको कछुवा। हो, आशिका दाइले लगेको छ कछुवा।
आशिका दाइले लगेको।
कच्चा लगेको के गर्नु मैले?
यहाँ उब्रिँदैछ चौधर्नी, बले गुरुजीले लगिदियो कि लगिदियो भन्दै।
होइन, कछुवा चाहिँ अब कतै पानी ल्याएको छोड्नु पनि भएन, फेरि छोड्नु अब बिचरा भनेर मैले उहाँ छोडेको त यहाँ ल्याएर छोडेँ क्या। मैले मान्छे ल्याएर हिँडिहालेँ। अनि मलाई के त कच्चा त होइन, ऊ कताको म कताको।
ल अब तपाईँ पऱ्यो, तपाईँ पऱ्यो। अब धामी अब बाँडा हान्छ नि।
दा होइन, दोकान हेर्नु,
दोकान होइन, नकुरा गर्नु, तपाईँले गर्दा मेरो कछुवा हराएको छ।
हामी त
ल ल अब जोखाना हेर्नु पऱ्यो नि त, जोखाना हेरेर पत्ता लगाउनु पऱ्यो।
अहिले त्यस्तो बान्छ
यहाँ पर यहाँ दाजुले लगेको छ, आशिका दाजु।
छैन लगेको। नमस्कार सर।
मेरो कछुवा लगेर।
छैन होला, ऊ यहाँ लगेर छोडिदिएको अरे हौ।
हो, होइन, आशिका दाइले होइन, आशिका दाइले यहाँ राखेको त, आशिका दाइले होइन, आशिका दाइ
ऊ त्यो कुखुरा भएको नि लगेर छोडिदिएको अरे क्या।
होइन, यहाँ तपाईँले त्यहाँ छोडेको
हो, होइन, आशिका त क्या झेली भन्दै यहाँ राखिदिएको होइन तपाईँको त्यहाँ मैले राखेर त्यहाँबाट मेरो त्यही दिन मेरो कछुवा हराएको छ।
मैले राखेन, मैले छोडेको छुइनँ, मैले छोड्दैन। मैले त्यहाँ राखेर त्यो कुखुराले के खेलाउँथ्यो, मेरो मान्छे आएर म हिँडिहालेँ। मलाई कहाँ भयो कच्चा के भयो?
होइन, म हिँडेको तपाईँ थिएँ।
तपाईँ हिँड्नुभयो, मैले मान्छे हिँडिगएँ, ती त्यो कच्चा लगेर गएँ।
म
ल जोखाना हेरौँ, जोखाना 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 हेरौँ, कछुवा निस्किहाल्छ।
आशिका दाइ, त्यो आशिका दाइले राखेको छ क्या।
छैन हौ राखेको छैन हौ।
हो, साँच्ची आशिका दाइले घरमा लगेर पालेको छ।
होइन होइन, अनुहारै हेर्दा थाहा भइहाल्छ नि।
त्यो कच्चा लगाएर मैले के गर्नु?
त्यही त नि।
त्यो कच्चा लगाएर मैले तपाईँलाई त
मेरो चुना लगाइदिएको तपाईँले।
मलाई किन त तपाईँ आफै कछुवा छोड्नुहुन्छ, मलाई कसैलाई मलाई के कहाँ भन्नु?
अनुहारै हेरेर थाहा भइहाल्छ नि। लगेको छैन।
तपाईँले चुरा लगाएको होइन निकाल्नु कछुवा भनेर, तपाईँले भने कछुवा निकाल्नु भनेर
निकाल्नु होइन, तपाईँ फेरि बाहिर हाल्नु नि त नि।
कहाँदेखि?
बाल्टीबाट।
बाल्टीदेखि निकालेको? अब कुन चाहिँले लगो, अब छोडिदिनु।
मेरो कछुवा, मेरो दाजुको चिनो त्यो बिचरा दाजु मरेर गयो, एउटा चिनो भनेर राखेको।
एकजना चाहिँ उ त्यो पर
बढ्दै थियो है।
एकजना जानु भनेको
गरेको थियो।
बिचमा बिचमा म ए ल यहाँ हाम्रो चौधर्नी बहिनीको चाहिँ कछुवा हरायो अरे। अब जोखाना हेरेर पत्तो लाउने बेला भयो। जोखाना हेर्नु अब ल।
कछुवा अहिले गु भइसक्यो खाएर के
कुन चाहिँले होइन खाँदैन, लगेर पालो क्या, सानो थियो क्या, खाने बेला भएको थिएन, खाँदैन।
किन खाँदैन खानेले?
ल जाडो पनि कति साह्रो त्यसका बाद हेत्तेरिका। त्यो हाम्रो चौधर्नी बहिनीले चाहिँ सानो कछुवा पालेको थियो, त्यो कछुवा चाहिँ अस्तिको दिन
त्यो हरायो हो
सुन कछुवा हौ, सुन कछुवा।
हौ, तपाईँले गर्दा त हरायो त।
हराएछ, सुन कछुवा होइन हौ।
अनि तपाईँले हेर्नु अन्त नि, यहाँ राखेर नि तपाईँले उहाँ राखेको माटोमा
यहाँ राखेर म मासु लिन गएको, म यहाँ राखेन, यहाँ राखेको।
म त थिइनँ।
होइन। कता त यहीँ थियो, म हिँड्दा पनि यहीँ थियो, पुता यहीँ थियो म हिँड्दा पनि। म त मान्छेलाई हेरिहालेँ,
त्यो हिँड्थ्यो कि हिँड्दैन थियो?
हिँड्थ्यो नि।
हिँड्थ्यो नि, हिँडेर कहाँ गयो गयो जङ्गलको चिज।
हिँड्थ्यो त्यो पैसा कहाँ गएको नि? भान्चोक पुग्यो नि, भान्चोक पुग्यो नि। त्यसो भए
भान्चोक पुग्यो होला नि।
होइन, लगेको छैन त्यो कता होला?
ल जाउँ बजार। ल म जाडो पनि कति साह्रो है। अब भनेपछि त्यो कछुवा अब सक्यो।
झिलिमिली झिलिमिली कति छिटो जाडो।
पत्ता सकियो अब
तपाईँले गर्दा त
लौ न लौ न।
तपाईँले गर्दा तपाईँले हेर्नुपर्छ नि।
अनि आफ्नो सामान हेर्नुपर्छ नि त नि वरिपरि।
म सबै खोजिसकेँ,
यो बाबाले त छैन, कसरी लगायो होला हौ?
ल जा अब छैन,
ल होला नभए
सबै खोजिसकेँ, संसार खोजेँ,
त्यो पाल्नुलाई नै लगो क्या लाँदाखेरि।
कुकुरले बोक्छ बोक्दैन त, कुकुरले बोक्दैन होला।
बोक्दैन बोक्न त।
बग्दैन जाडोले कक्रक्कै सबैजना कक्रिरहेको छौँ।
यिनीहरू गयो जङ्गलतिर।
गयो गयो बिचरा इन्द्र,
तर अब त्यो काम पनि छैन, ठिकै हो। त मलाई घरतिर बसेर घरतिर होइन।
बिचरा यहाँ महावीर पुन बोल्दै गरेको।
लान किन लगेका? त्यो कछुवा चाहिँ।
ल साथीहरू, जाडोमा भिडियो अब आज खासै गतिलो बन्दैन, यहाँ मान्छे निस्केछ हौ। जानुहुने? ल आउँदैछ।
म बसिरहेको छु 10 वर्ष 8 वर्ष काट्छु बुझिसकेको स्वर्ग होइन।
अनि हो
नेवारको चाहिँ कस्तो अरे दाइ, यो चाहिँ सुनौँ न।
नेवारको चाहिँ के रहेछ भने हामी किनकि विदेशमा सँगै बसेका छौँ एकजना नेवार भाइसँग, उनीहरूको चाहिँ बाउ बितेपछि कम्पनीले उताबाट पठाउनु नै मानेन, पठाएन। अब नेवारको उनीहरूको रीतिरिवाज अनुसारले के हो भने दाजुभाइमा एक वर्षमा पनि आफ्नो घरमा पुगेन र वर्ष दिने कामकाज गरेन भने दाजुभाइभन्दा सानो जातमा झर्ने चलन रहेछ। अनि जोडै गऱ्यो त्यो साथी एक महिना दुई महिना पनि सुतो कम्पनीमा पठाउनै पठाएन। अनि त्यसपछि दाजुभाइभन्दा भनौँ झराएपछि चाहिँ अब झर्नै पर्ने अरे।
त्यो चाहिँ के के जात हुन्छ फेरि?
अब उनीहरूभन्दा सानो अब खोइ उनीहरूको जात त यो हुन्छ भन्ने त थाहा भएन होइन, उसले बताएन। तर हामी उनी दाजुभाइबाट चाहिँ हामी पदमा चाहिँ हामी तल झऱ्यौँ भन्ने कुरा खस्नु पर्यो।
झर्नु पर्यो, खस्नु पर्यो। त्यो यो छेत्रीहरूको त्यो
छेत्री होइन नेवारहरूको हो के अरे, अब छेत्रीको पनि हो त्यस्तै खालको होला होइन, तर नेवारको त्यसरी अरे।
खोइ कुन?
अब श्रेष्ठ थियो भने श्रेष्ठ भएन, अब अर्कै के भयो
हेलो, अनि मैले किन उठाएँ?
ए त्यस्तो,
त्यस्तो हुने उनीहरूको वंशावली अथवा त्यस्तोमा चाहिँ त्यस्तो छ अरे हौ।
अनि अब के अन्दाज हो के बाजेको के
ए
अनि त्यहाँनिर आउनु सकेन र साथी त्यत्तिकै नै दाजुभाइभन्दा अब अलग भयो,
के भन्नुभएको अनुसारले के गर्नुपर्छ?
अलग भयो।
अलग भयो।
अनि पछि त्यही आगा फाट्दै फाट्दै गएर यो के भन्छ नि
बिहेदान त अब त्यही उनीहरूको भित्र त त्यो त कुरा भएन होइन, तर बिहेदान चाहिँ चल्ने कुरा चाहिँ त्यो हामी गरिन्न।
बिहे कार्य पछि चल्ने त्यही हो क्या हो?
तर अब त्यसरी जात झर्साले अब दाजुभाइसँग अब मरमरो पऱ्यो भने हामी पहिले दाजुभाइको सहारामा चाहिँ हामी रहँदैनौँ भन्ने कुरा गरेको थियो क्या।
ल कि अलिअलि यता
ए, त्यो झर्नै पर्यो, नियममै झर्नु पर्यो, उनीहरूको नियममै।
त्यसले गर्दा हजुर नियममै झर्नु पर्यो।
यो मान्छेले बनाएकै नियम त हो नि होइन?
मान्छेले बनाएको त्यस्तो त्यस्तो नै अरे भाइ।
यो चाहिँ अन्याय नै हो नि। अब विविध कारणले आउनु पाएन, अनि ऊ चाहिँ अब फेरि त्यहाँदेखि खस्नु
होइन अब
चोकतिरै छु।
नि पर्ने।
मैले त्यो यताउति होइन, त्यही भनेँ त मैले होइन। यसो
के किनेको?
यो बुढेसकाल लाग्यो, अब ढल्किनु यसो ढल्किनु पर्यो नि त।
खै हेरौँ कसरी हौ,
तपाईँ पनि यस्तो पानाबाट
300 रुपियाँ
कसरी?
किन्नु,
गोटा अरे।
यो 300 रुपियाँ गोटा, सस्तो कि महँगो हौ यो?
टेम्पूमा राख्नु। हजुर, सुत्दैछ
अलिक क्वालिटी चाहिँ अलिक उ रहेछ।
ल ए
सस्तै त सस्तै, अलिक क्वालिटी यो कपडाको क्वालिटी अलिक कमजोरी मात्रै हो, नभए ठिकै हो।
तर राम्रो छ।
गरी खानुपर्छ नि त, जोसुकैले पनि त गरी खानुपर्छ आफ्नो आफ्नो।
राम्रो। यो दाममा चाहिँ म केही भनिनँ होइन।
तपाईँ पनि किन्नु एउटा, तपाईँ पनि किन्नु एउटा, टेम्पूमा राख्नु चाहिन्छ।
लेन छोरी पिल्लु ल्याउन
एउटा किनिदेऊ त, एउटा किनिदेऊ त,
पैसा ल्याउनु न।
पैसा छैया।
अब तपाईँ नै हो भन्नु।
ल ल किनिदिनु सबैजनाले, सबैजनाले किनिदिनु।
छोरीको मुनि बेला भएको छैन है।
यो यसको नाम चाहिँ के अरे?
कुसन
कुसन। ल कुसन सबैजनाले किन्नु।
नाम पनि कुसन।
ल किन,
अब कुसन।
तिमीले चाहिँ किनिहालेको पाना?
म त पाना किनिहालेको, म भनेको पाना।
ल राम्री मान्छेले पाना किनिहालेछ। ल
उता पठानाहरू
घरको लागि राम्रो हुन्छ नि ल यो। यसलाई खोलसोल चाहिँदैन, पुरै धुन
ल अब म चाहिँ बुढेसकाल लाग्यो, अब कुसन चाहिँदैन होइन। अब मलाई चाहिँ यो टोपीको सिरानी भए हुन्छ। ल 300 रुपियाँ गोटा अरे कुसन है। यहाँ हाम्रो बेम्बोनी दिदीले चाहिँ किनिहाल्नु भएको छ 4-5वटा।
पनि दिँदैनौ,
छवटा
अनि चौधरी नकिन्ने?
मलाई पैसा छैन नि त हौ।
ए बाबा किनिदिनु एउटा।
पैसा त सरसापड गरेर पनि भइगयो।
त्यही त नि।
तपाईँलाई पसलको भन्दा सस्तो पर्छ।
होइन।